हेलो गाइस, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आज चाहिँ एउटा इन्फर्मेसन टाइपको भिडियो बनाउन जाँदैछु म। यदि तपाईहरु मालदिप्स आउँदै हुनुहुन्छ भने कम्पनी एग्रिमेन्ट के के छ, इन्सुरेन्स हुन्छ कि हुँदैन, कति घन्टा ड्युटी, सबै कुराको जानकारी चाहिन्छ है। फेरि कस्तो छ भने यहाँ मालदिप्समा चाहिँ तपाईको स्यालेरी चाहिँ केमा पेमेन्ट हुन्छ, एमबिआरमा हुन्छ कि डलरमा हुन्छ भन्ने कुरा पनि जानकारी गरेर आउनु होला। डलरमा पेमेन्ट भयो भने चाहिँ तपाईहरुको घर पठाउँदाखेरि लगभग $10 जति काट्छ होला। पैसा पठाउने चाहिँ यो मालदिप्सबाट धेरै नै समस्या छ फेरि गाइज है। अनि के छ भने अर्को कुरा, एमबिआरमा तपाईहरुले पैसा पाउनुभयो भने झन् यस्तो झन्झट छ कि यस्तो झन्झट, तपाईले अब कोही छ भने त यताउति साटेर गर्न पाउनुभयो। तपाईले केही गरी यहाँको लगभग $350 भनेपछि लगभग 5,500 हुन्छ। 5,500 तपाईँले साट्नुभयो भने तपाईँको 10,000 चाहिँ चोक्कै गायब हुन्छ। पुग्ने भने तपाईँले 6,000 लगभग साट्नुभयो भने तपाईँको हातमा डलर पर्ने भनेको त्यही नेपालको $45,000 45,000 पर्छ लगभग। किनभने यो मालदिप्सको चाहिँ करेन्सी एकदमै अब $1 जे होस् 15 रुपियाँ देखाइरहेछ अहिले। के हो भने डलरमा पेमेन्ट भयो भने तपाईँले घर पठाउन पनि एकदमै सजिलो हुन्छ। एमबिआरमा चाहिँ मनी एक्सचेन्ज जानु पऱ्यो, मनी एक्सचेन्ज पनि थरी थरी भाउ हुन्छ। ब्ल्याक मार्केटबाट साट्नुभयो भने पनि थरी थरी भाउ हुन्छ, कोहीले धेरै देला कोहीले थोरै देला, त्यो तपाईँको कुरा हो। आउनुभन्दा अगाडि चाहिँ सबै कुरा कम्पनीमा के के छ, एग्रिमेन्ट पेपर हेरेर इन्सुरेन्स हुन्छ कि हुँदैन, सबै कुराहरू जानकारी लिएर मात्र आउने हो मालदिप्स भनेको। अर्को कुरा भनेको यहाँ मालदिप्समा नेपाली एम्बेसी राजदूतावास पनि छैन। तपाईँको कुरा के गरी राख्नु पर्यो भने यहाँबाट श्रीलङ्का एम्बेसीमा गएर श्रीलङ्काको एम्बेसीले हेर्छ नेपालको सबै कुराहरू। अनि अर्को कुरा भनेको कम्पनी पनि अहिले मालदिप्सको प्रब्लम भनेको के छ भने यिनीहरूको चाहिँ कम्पनी डाइरेक्ट कम्पनीमा आउनु भने तपाईँ राम्रो, के अरे ओपन भिसामा यताउति गरेर आउनुभयो भने कहिले यता कहिले उता, यिनीहरूको दिमागमा चाहिँ के छ भने काम गर्ने मान्छे जति नै पाउँछ भन्ने यति इगो हुन्छ कि यतातिरको मान्छेको यति इगो हुन्छ क्या, काम गर्ने मान्छे पाउँछ भन्ने थाहा छ नि त उनीहरूलाई। अनि त्यसपछि 2 महिना जति काम आयो अनि ठ्याक्क स्यालेरी बढाउने बेलामा चाहिँ ठ्याक्क तेरो यो काम भएन यस्तो भएन भनेर निकालिदिने, फेरि अर्को नयाँ मान्छे राख्ने, दलाउने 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 सताउने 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 अनि फेरि नेक्स्ट मान्छे। यस्तो यस्तो छ प्रब्लम मालदिप्समा चाहिँ। आउनुभन्दा अगाडि धेरै कुराहरू तपाईँहरूले जानकारी लिनुपर्छ। युट्युबमा भिडियो हेर्न सक्नुहुन्छ अनि टिकटकमा गएर तपाईँले फरेन्द्र कार्की भन्ने हाम्रो एकजना दाई हुनुहुन्छ, उहाँ दाईले एकदमै राम्रो भिडियो बनाउनुहुन्छ है, त्यो दाईको नि भिडियो हेर्नु होला गएर। अनि त्यसपछि मालदिप्स आउँदाखेरि 10 चोटि होइन 100 चोटि सोचेर आउनु होला, के कम्पनी छ, कसको मार्फतबाट आउने हुनुहुन्छ। के गरी तपाईँहरू आउँदै हुनुहुन्छ भने अनलाइनबाट पनि मालदिप्स जब.कमबाट पनि तपाईँहरूले एप्लाई गरेर आउनु सक्नुहुन्छ। त्यो चाहिँ मलाई आउँदैन कसरी एप्लाई गर्ने भनेर, त्यो चाहिँ तपाईँहरूले सबै जानकारी लिएर मात्र मालदिप्स आउँदाखेरि चाहिँ सबै कुरा इच एन्ड एभ्रिथिङ के हुन्छ कसो हुन्छ, एग्रिमेन्ट पेपरमा कति घन्टा ड्युटी छ, ओभर टाइमको पैसा आउँछ कि आउँदैन, अनि त्यसपछि पार्ट टाइम गर्न पाउँछ कि पाउँदैन, के हुन्छ कसो हुन्छ, सबै कुराहरू जानकारी लिएर आउनु होला। किनकि हाम्रो यहाँनिर मैले धेरै हाम्रो नेपाली दाजुभाइहरूलाई धेरै आउने लगभग अहिलेको सिचुएसन के छ भने 20जना मान्छे नेपालबाट आयो भने, दिनमा 20जना मान्छे आयो भने 10जना चाहिँ बाध्यताले पनि बस्नु पर्यो। अब त्यत्रो ऋण लिएर आएको हुन्छ, 3 लाख 3.5 लाख 4 लाख 5 लाखसम्म तिरेर आएको मान्छे भेटेँ मैले। कस्तो भने अब तपाईँहरूलाई आउनलाई यहाँनिर तपाईँहरूले अनलाइनबाट गर्नुभयो भने फ्री भिसा फ्री टिकट हो, तर अब तपाईँलाई एजेन्टले खान्छ, केही छैन त्यो कुरा। अब तर तपाईँहरू सबै रिसर्च गरेर मात्र आउनु होला मालदिप्स आउँदै हुनुहुन्छ भने। यो तपाईँहरू अब मालदिप्सै आउन चाहनुहुन्छ, तपाईँलाई राम्रो चाहिँ केमा हुन्छ भने रिसोर्ट साइडतिर हुन्छ। रिसोर्ट साइडतिर चाहिँ धेरै नै राम्रो हुन्छ। त्यही तर तपाईँसँग सिभी हुनुपऱ्यो राम्रो, तपाईँसँग स्किल हुनुपऱ्यो, तपाईँको एक्सपिरियन्स हुनुपऱ्यो, सबै कुरा खोज्छ है। अनि यो यताउति कफी सप, यताउति माले सहर, हुलुमाले, यताउति सान्तिनुतिर चाहिँ यो जहाँको चाहिँ नि कोच्ने खाले हुन्छ नि हामी जस्तो, त्यस्तोलाई हालिदिने हो। त्यही कारणले आउनुभन्दा अगाडि, मालदिप्समा आउनुभन्दा अगाडि चाहिँ तपाईँहरू स्किल सिकेर एक्सपिरियन्स लिएर मात्र आउनु होला। केही गरी तपाईँहरू अब आउने सोच गर्नु छ भने अब त्यो त केही गर्न सकिँदैन, तर बुझेर मात्र मालदिप्स आउँदाखेरि एम्बेसी छैन, तपाईँको कुरा सुन्ने मान्छे हुँदैन यहाँनिर, इन्सुरेन्स हुनु पर्यो, सबै कुराको जानकारी लिएर मात्र तपाईँ मालदिप्स आउनु होला। नत्र भए यो हेर्दा मात्र सुन्दर देश हो, यहाँ कति पीडा छ के छ त त्यो अब यहाँ बस्नेलाई थाहा छ। मैले कतिजना मान्छे भेटेँ, कति अलपत्र नेपालीहरू भेटेँ। मैले आएको लगभग 1.5 महिना 45 दिन जति भयो। अहिलेसम्म लगभग मैले भेटेको मान्छेमा 10जना जति गइसक्यो होला, 50जना, लगभग 50जना होइन 30-40जना भेटेँ होला, 10जना जति चाहिँ नेपाल फर्किसक्यो। बाध्यता अब कस्तो भने काम छैन, 2-3 महिना रुममा बस्दा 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 डिप्रेसनमा बस्नुभन्दा त्यो कस्तो भने अब आफूले पनि खोज्न सकिन्छ, तर आफू के कुन कम्पनीमा आएको छ त्यो कम्पनीले चेन्ज लेटर दिनु पऱ्यो तपाईँले अर्को काम गर्न पनि, नत्र भए यति गाह्रो हुन्छ कि मालदिप्समा यति गाह्रो छ। त्यही कारणले बुझेर मात्र आउनु होला तपाईँहरू सबैजना। अरू अरू देश पनि छ, राम्रो देश छ, दुबई छ राम्रो, मलेसिया, काम गर्नै जानुहुन्छ भने है। अब पढेकोहरूले त यस्तो देशमा ट्राई पनि गर्न चाहँदैनन्, यो थाहा भएको कुरा हो। हाम्रो देशमा रोजगार नभएर हो यतिसम्म भएको। त्यही कारणले आउनुभन्दा अगाडि चाहिँ बुझेर आउनु होला भन्दै सिसी ढुमागाई स्ट्राइकर सिसी र हङ्गामा भ्लग सानो इन्फर्मेसन लिएर उपस्थित भएको थियो। बिदा हुन चाहन्छु। कसैलाई केही कुराहरू सोध्न मन छ भने कमेन्ट गर्नु होला, म त्यसको एन्सर दिनेछु है त।